नमस्कार दर्शकवीरहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ टप 10 नायिकाहरूको विषयमा। आज हाम्रो टप 1 मा पर्न सफल हुनुभएको छ स्वस्तिमा खड्का। स्वस्तिमा खड्काले नेपाली कथानक चलचित्र होस्टेलबाट सुरुवात गरेकी हुन्। होस्टेलमा नायिकाको साथीको रूपमा खेलेकी स्वस्तिमाले होस्टेल खेलेपछि निकै चर्चा बटुलिन्। त्यसपछि भने उनले मुख्य भूमिकामा चलचित्रहरू खेल्न थालिन्। नायिका स्वस्तिमा खड्काले चलचित्र क्षेत्रमा आउनु अघि मिस टेनमा सहभागी भएकी थिइन्। स्वस्तिमाले चलचित्रबाट र म्युजिक भिडियोबाट थुप्रै पुरस्कार र अवार्डहरू पाइसकेकी छन्। खड्काले खेलेका चलचित्रहरूमध्ये दीपकराज गिरीको ब्यानरमा बनेको चलचित्र छक्का पन्जा भने निकै सफल बन्न पुगेको थियो। स्वस्तिमाले निर्देशक निश्चल बस्नेतसँग वैवाहिक सम्बन्धमा बाँधिएकी हुन्। टप 2 मा पर्न सफल हुनुभएको छ नायिका वर्षा राउत। नायिका वर्षा राउतले नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी थिइन्। वर्षा राउतले थुप्रै म्युजिक भिडियोमा काम गरिसकेकी छन्। टेलिभिजनको विज्ञापन समेत काम गरिसकेकी वर्षा एक अभिनेत्रीको रूपमा छक्का पन्जा 2, छक्का पन्जा 3, जात्रै जात्रा जस्ता सफल चलचित्रहरू खेलिसकेकी छन्। वर्षा राउतको सफल जोडीको रूपमा विपिन कार्की र वर्षालाई लिन सकिन्छ। वर्षा र विपिनले थुप्रै चलचित्रहरू जोडीको रूपमा धेरै खेलिसकेका छन् र चलचित्रलाई दर्शकहरूले धेरै मन पराइसकेका छन्। वर्षा राउत र विपिन कार्कीको भर्खरै चलिरहेको चलचित्र महाजात्रा सफल रूपमा चलिरहेको छ। वर्षा राउतले सञ्जोग कोइरालासँग विवाह बन्धनमा बाँधिएकी हुन्। टप 3 मा पर्न सफल हुनुभएको छ प्रियङ्का कार्की। नायिका प्रियङ्का कार्कीले थुप्रै सफल चलचित्रहरू खेलिसक्नु भएको छ। प्रियङ्का कार्कीले पनि छक्का पन्जाको टिमसँग छक्का पन्जामा सहकार्य गरिसक्नु भएको छ। प्रियङ्का कार्कीले आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गर्नुभएको हो। उहाँले पहिलो विवाह पनि गरिसक्नु भएको थियो। उहाँको पहिलो विवाह डिभोर्स भएको थियो। कार्कीले थुप्रै चलचित्रहरूमा खेलिसक्नु भएको छ। त्यसको साथसाथै म्युजिक भिडियोहरू, विज्ञापनहरूमा पनि थुप्रै अभिनय गरिसक्नु भएको छ। कार्कीको पहिलो सन्तानको रूपमा छोरी जन्माइसक्नु भएको छ। प्रियङ्का कार्कीले थुप्रै चलचित्रहरूबाट अवार्डहरू, पुरस्कारहरू जितिसक्नु भएको छ। त्यसै गरी टप 4 मा पर्न सफल नायिका हुनुहुन्छ मिरुना मगर। मिरुना मगर निकै राम्री नायिका हुनुहुन्छ। उहाँले अहिले थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँको जोडीको रूपमा हुनुहुन्छ दयाहाङ राई। दयाहाङ राईसँग उहाँले थुप्रै चलचित्रहरू सफल दिइसक्नु भएको छ। अब आउँदै गरेको चलचित्र मनसारामा पनि दयाहाङ र मिरुनाको जोडीको रूपमा देख्न सकिन्छ। मगरले नेपाली कथानक चलचित्र कबड्डी कबड्डी 4 चलचित्रमा अभिनय गरेर हलमा चल्ने बेला थुप्रै समस्याहरू झेल्नु परेको थियो। अघिल्लो वर्ष 2080 मा पनि मिरुना मगर र दयाहाङ राईको जोडीको रूपमा थुप्रै चलचित्रहरू आएका थिए। ती जसो प्राय प्राय चलचित्रहरू सबै हिट भएका थिए। त्यसै गरी हाम्रो टप 5 को लिस्टमा हुनुहुन्छ आज पूजा शर्मा। नायिका पूजा शर्मा नेपाली कथानक चलचित्रकी नायिकाको साथसाथै मोडलको रूपमा पनि थुप्रै चलचित्रहरू र मोडलमा खेलिसक्नु भएको छ। तर पनि शर्मालाई चिन्नका लागि प्रेम गीतले निकै सफल बनाएको कारण पूजा शर्मा अहिले निकै चर्चित हुनुहुन्छ। उहाँको चलचित्र दानवीर अब केही समयमा चलचित्र हलमा लाग्दैछ। पूजा शर्मालाई जोडीको रूपमा सुहाएको नायकको रूपमा प्रदीप खड्का र पल शाहलाई लिन सकिन्छ। पूजा शर्माले नायिकाको रूपमा मात्रै नभइकन आफैले निर्माण गरेर पनि चलचित्रहरू ल्याइसक्नु भएको छ। शर्माले काठमाडौँमा अहिले रेस्टुरेन्ट व्यवसाय चलाइरहनु भएको छ। शर्मा युद्ध बानियासँग प्रेम सम्बन्धमा रहेकी छन्। यसै गरी टप 6 मा पर्न सफल हुनुहुन्छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञीले खेलेका केही केही चलचित्र भने हिट बन्न पुगेका छन्। साम्राज्ञीसँग जोडीको रूपमा खेलेका नायक अनमोल केसीसँग उहाँको जोडीलाई दर्शकहरूले निकै रुचाउनु भएको थियो। साम्राज्ञीले हास्य कलाकार जितु नेपालसँग पनि अभिनय गरिसक्नु भएको छ।
सानै उमेरमा नायिकाको रूपमा देखा परेकी साम्राज्ञीको धेरै चलचित्रहरू खेले तापनि केही चलचित्र मात्र सफल बन्न पुगेका हुन्। साम्राज्ञीको प्रेम सम्बन्धको विषयमा होस् या केही अरू विषयमा होस्, त्यस विषयको कुराले बेला बेलामा उनलाई भने समस्या दिइरहेको हुन्छ र उनी चर्चामा आइरहेकी हुन्छन्। त्यसैगरी टप 7 मा पर्न सफल हुनुभएको छ नायिका नम्रता श्रेष्ठ। नायिका नम्रता श्रेष्ठले खेलेका चलचित्रहरू धेरै हिट भइसकेका छन्। नायिका नम्रता श्रेष्ठसँग जोडीको रूपमा एक निकै रुचाइएको जोडी नायक आर्यन सिग्देल हुन्। नम्रताले थुप्रै अवार्ड र पुरस्कारहरू पनि पाइसक्नु भएको छ। नम्रता श्रेष्ठले म्युजिक भिडियोहरूमा पनि थुप्रै अभिनय गरिसक्नु भएको छ। नायक आर्यन सिग्देलसँग उहाँले खेल्नुभएको मेरो एउटा साथी छ चलचित्र निकै रुचाइएको चलचित्रमध्ये एक रहेको छ। नम्रताको प्रेम सम्बन्धको विषयलाई लिएर चर्चामा आउने गर्ने गरेकी छन्। त्यसैगरी टप 8 मा पर्न सफल हुनुहुन्छ नायिका आँचल शर्मा। आँचल शर्माले नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी हुन्। उनले र वर्षा राउतले सँगसँगै डेब्यू गरेको चलचित्र हो नाइ नभन्नु ल। नाइ नभन्नु ल खेले पश्चात उनले थुप्रै चलचित्रहरू गरिसकेकी छन्। त्यसको साथसाथै थुप्रै म्युजिक भिडियोहरूमा पनि अभिनय गरिसकेकी छन्। आँचल शर्मासँग निकै रुचाइएको जोडीको रूपमा पल्सालाई लिन सकिन्छ। शर्माले उदिप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिसकेकी छन्। शर्माले दयाहाङ राईसँग पनि चलचित्रमा अभिनय गरिसकेकी छन्। उनले चलचित्रमा अभिनय गरेको चलचित्र अहिले चलचित्र घरहरूमा डिग्री माइला चलिरहेको छ। त्यसैगरी टप 9 मा पर्न सफल हुनुहुन्छ नायिका उपासना सिंह ठकुरी। उपासना सिंह ठकुरीले अनमोल केसीसँग, दयाहाङ राई, सौगात मल्लसँग अभिनय गरिसकेकी छन्। उपासनाले अभिनय गरेका प्राय प्राय चलचित्रहरू सफल भइसकेका छन्।
उपासनाका सफल चलचित्र कबड्डी कबड्डी 3, क्याप्टेन, डिसेम्बर फल्स र 2 नम्बरी सफल चलचित्रहरू हुन्। उपासना सिंह ठकुरीलाई क्याप्टेन चलचित्रबाट अवार्ड पनि पाइसकेकी छन्।
त्यसैगरी टप 10 मा पर्न सफल नायिका हुनुहुन्छ जसिता गुरुङ।
नायिका जसिता गुरुङले खेलेका चलचित्रहरू खासै सफल हुन भने सकेका छैनन्। जसिता गुरुङसँग जोडीको रूपमा रुचाइएका नायक प्रदीप खड्का हुन्। उनले प्रदीप खड्कासँग लिली बिली र लभ स्टेसन चलचित्रमा अभिनय गरिसकेकी छन्। उनले पछिल्लो समय ज्याकी I'm 21 चलचित्र अभिनय गरेकी हुन्। उनले धीरज मगरसँग यस चलचित्र गरे तापनि उनको चलचित्र भने खासै सफल हुन भने सकेको थिएन। लिली बिली चलचित्रबाट उनले अवार्ड भने पाइसकेकी छन्। आजको हाम्रो यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।